ताइवानमा एक प्लास्टिक सर्जनको सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उनले आफ्नो श्रीमतीको लागि भन्दै आफैले आफ्नो परिवार नियोजन भ्यासेक्टोमी गरेको भिडियो सेयर गरेका हुन्। तीन सन्तानका पिता चेन वेइ नोङ ताइपेई सहरमा प्लास्टिक सर्जनका रूपमा काम गर्छन्। आफ्नो फेसबुक र इन्स्टाग्राम प्रोफाइलमा एउटा अनौठो भिडियो सेयर गरेपछि उनी चर्चामा छन्। आफ्नो पत्नीलाई सहज बनाउन यी युवा डाक्टरले आफ्नो भ्यासेक्टोमी आफै गर्ने निर्णय गरे अनि त्यसलाई शैक्षिक प्रयोजनको लागि भन्दै भिडियोमा पनि रेकर्ड गरे। सुरुवातमा यो प्रक्रियाबारे 11वटा कदमको जानकारी दिएपछि चेनले लोकल एनेस्थेसिया लिएर आफ्नै अपरेसन सुरु गरे। कसैले आफ्नै भ्यासेक्टोमी गर्नु सामान्य होइन, त्यसैले करिब 15 मिनट लाग्ने यो प्रक्रिया पुरा गर्न उनलाई 1 घण्टा लाग्यो, तर अपरेसन सफल भयो। चेनको भिडियो ताइवानमा भाइरल भएको छ। मात्र 4 दिनमा भिडियोलाई 40 लाख पटक भन्दा बढी हेरिएको छ। धेरैले उनको साहस, सिप र श्रीमतीप्रतिको मायाको तारिफ गरेका छन् भने केहीले उनको निर्णयप्रति प्रश्न पनि उठाएका छन्। युवा डाक्टरले आफू लाइसेन्स प्राप्त सर्जन भएको र यो आफूले नै जोखिम उठाएको र न्युरोलोजिस्टको निगरानीमा गरेको भन्दै आफ्नो निर्णयको बचाउ गरेका छन्। उनले यसलाई उदाहरणका रूपमा नलिन र विज्ञको सल्लाह लिन अरूलाई आग्रह गरेका छन्। यसबारे ताइपेईको स्वास्थ्य विभागले पनि छानबिन गरेको थियो, तर चेन योग्य डाक्टर भएकाले आफूले आफैले अपरेसन गर्दा कुनै कानुनी समस्या नरहेको स्पष्ट पारेको छ।